कुनै बेला एउटा गाउँमा ठुलो भोकमरीको समस्या आयो र खानेकुरा केही भएन। यो श्रीमान श्रीमतीसँग एउटा सम्पत्तिको नाममा गधा थियो, त्यही गधालाई उनीहरू बजारमा बेच्नको लागि लिएर जाँदै थिए। श्रीमान गधामाथि बसेर बजारतिर जाँदै थिए भने श्रीमती उसको पछि पछि जाँदै थिइन्। देख्ने मान्छेहरूले उनीहरूलाई खिसी गर्दै थिए, हाँस्दै थिए, मजाक बनाउँदै थिए कि कस्तो निर्दयी मान्छे रहेछ, आफू गधामाथि बसिराखेको छ, श्रीमतीलाई चाहिँ पछि पछि हिँडाइराखेको छ। यो देखेर उनीहरूलाई सह्य भएन र श्रीमतीलाई पनि गधामाथि नै चढेर यात्रालाई अगाडि बढाइराखे। उनीहरू आफ्नो निरन्तर यात्रामा थिए। फेरि केही देख्ने मान्छेहरूले जिस्क्याउन थाले, हेर हेर त कस्ता पापी, त्यत्रो सानो गधामाथि दुईटा बुढाबुढी बसेर हिँडेका छन्, लाज पनि लाग्दैन कि क्या हो। त्यो देखेर श्रीमानलाई असह्य भएर ऊ गधाबाट ओर्लियो र श्रीमतीलाई गधामाथि नै राखेर उनीहरूले आफ्नो यात्रालाई अगाडि बढाइराखेका थिए। फेरि पनि हाम्रो समाज त त्यही नै हो, कुरा काट्न छोड्दैन मान्छेले, होइन? केही अगाडि पुगेका थिए, फेरि मान्छेहरू हाँस्न थाले, ओहो कस्तो नामर्द रहेछ हो, आफू चाहिँ हिँडिराखेको छ, श्रीमतीलाई चाहिँ गधामाथि चढाइराखेको छ। हो साथीहरू, यो स्टोरीले श्रीमान धेरै दुखी हुन्छ, तर पनि उनीहरू आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइराख्छन्। हो यस्तै हाम्रो समाजमा पनि मान्छेहरू यस्तै खाले हुन्छन्। तपाईँले राम्रो गर्नुहोस्, जेसुकै गर्नुहोस्, होइन, तपाईँले राम्रो गर्यो भने पनि नराम्रो गर्यो भने पनि तपाईँको कहिल्यै पनि कुरा काट्नु चाहिँ छोड्दैन। त्यसैले कुरा काट्ने मान्छेको कुरा सुन्ने होइन, तपाईँ आफ्नो प्रगतिमा अगाडि बढ्नुहोस्, सफलता तपाईँको नजिकै आउँछ है। त्यो कारणले गर्दा हामी अरूले भनेको कुराभन्दा पनि हामी के गर्ने भन्ने चाहिँ आफूले आफूलाई एउटा बिलिभ सिस्टमबाट हामी अगाडि बढ्यो भने सफलता आफै मिल्छ। र यही नै यो एउटा स्टोरीको म्यासेज थियो। भिडियो कस्तो लाग्छ, मन पर्यो भने कृपया लाइक, सेयर।